मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ सर?
ठिकै छ, अल्छी लागेको छ
आज किन हो फोन गर्ने बित्तिकै ठ्याक्कै आइदिनु भयो?
आज। होइन, आज मासु भात खाइयो, खसीको मासु। एक महिना दुई महिनाको पछाडि खाएको, फोगटमा खाएको धेरै खाइँदो रहेछ हेर्नु है।
खसीको मासु भात खानुभयो?
फोगटमा खाइयो।
आफू त खसी काटेर त्यो बोका काटेर आएँ, निधारमा टिका पनि लगाएको छु, संसारी पूजा रहेछ आज।
ए
खुट्टा चाहिँ समात्नु पऱ्यो केटा तैँले, तँ जस्तो बलियो मान्छेले भन्न थाले। खुट्टा सुट्टा समातेर पूजा आज सकाइयो, त्यस पछाडि दौडिहालेछ, खानु पाइएन नि, प्रसादी खाइयो यताउता।
ए खानु पाइएन, खाइएन। अभागी, ए अभागी हुनुहुँदो रहेछ। अब मैले चाहिँ अब भाग्यमानी कि के भन्ने, मनिषजीकोमा गएर मासु भात खाइयो खसीको,
अब के गर्ने? अनि मनीषी त भेजिटेरियन होइन र?
अनि त्यो पाक्दो रहेछ।
हो र?
अनि त्यो फ्रीमा भनेपछि चाहिँ नपच्ने गरी खाइयो, के के खाइयो, एकदम अल्छी लागेर होइन सुतौँ जस्तो भइरहेछ क्या। सुतौँ जस्तो भइरहेछ क्या। अनि मैले यसो सोचेँ, बिचरा नेताहरूलाई पनि त्यस्तै त रहेछ नि भन्ने लाग्यो क्या मनमा। किनभने उनीहरूले फोगटकै खान्छन्, फोगटकै खाएपछि पचाउन गाह्रो हुन्छ, कतिको त आजीवनसम्म पच्दो रहेछ। मेरो 5 दिन पच्दैन हेर्नुहोस् है अब होइन, यति मासु भात खाँदा 5 दिन पच्दैन भने राष्ट्रको ढुकुटी सिधै खाँदाखेरि त आजीवन पच्दैन, कतिलाई पचाउन गाह्रो हुन्छ।
है पचाउन गाह्रो हुन्छ।
ठ्याक्कै सम्झे, बिचरा तिनीहरूको पनि दोष त केही पनि होइन, फ्रीको दोष हो क्या यो।
त्यही पचाउनको लागि चाहिँ फेरि त्यही पचाउनको लागि चाहिँ यता वाम गठबन्धन गरेर भन्ने कुरा पनि आउँदैछ। वाम गठबन्धन गर्ने रे, फेरि हाम गर्नलाई वाम गठबन्धन गर्ने रे भन्ने कुरा नि आइरहेछ।
एकदमै त्यो त पक्का गठबन्धन हुन्छ, किनभने अब कसैको हुङ्कार छैन क्या, सबै मरेको बिरालो जस्तो, भिजेको बिरालो भनौँ न, मरेको त होइन, भिजेको बिरालो जस्तो भएका छन्। त्यहाँ कसैको बार्गेनिङ हुँदैन है अब, किन सबैको हालत के छ उस्तै छ होइन। त्यही भएर अहिलेको मिलन चाहिँ के हुन्छ, दरिलो हुन्छ जस्तो लाग्छ। किनभने योभन्दा अगाडिको जुन मिलनले पनि छ्यासमिस भइसकेको छ कि माओवादीका एमालेमा आएका छन्, एमालेका माओवादीतिर गएका छन्, घुलमिल भइसक्यो कि। पहिले चाहिँ रङ देखिन्थ्यो होइन, अब अहिले चाहिँ के भइसकेका छन्, त्यो नचिनिने गरी घुलमिल भइसकेका छन्। अब चाहिँ त्यो गठबन्धन भयो भने, अब चाहिँ मिलन भयो भने चाहिँ टिक्छ जस्तो चाहिँ मलाई लाग्छ। एउटा घुलमिलको कारणले गर्दा एउटा
होइन, यिनीहरूको मिलन टिके पनि नटिके पनि जनताले यिनीहरूलाई विश्वास गरे त हो नि। अहिले नै जनताले विश्वास गर्न छोडिसके होइन। जनताले भनिसके जेल जाने डरले चाहिँ तिमीहरूले सहयात्रा गर्ने प्रयास गर्यौ, मिल्ने भए त 10 वर्ष अगाडि पनि यस्तै घोषणा गरेका रहेछौ, त्यति बेलै गर्थ्यौ, मिल्ने भए त नेकपा बनाउँदाखेरि नै फुटाउँदैन थियौ भन्ने कुरा आयो।
हिजो होइन, त्यतिखेरको दम्ब थियो सबैको, आफ्नो तागत थियो होला, ओहो त्यस्तो पनि थियो।
74 सालमा पनि बनाएकै हो होइन। जनता सबै भेडा हुन् भनी सोच्थे होइन। अहिले पनि जनताले पत्याइदिएनन् क्या,
तर अब अहिले चाहिँ त्यो अवस्था छैन तिनीहरूको पनि,
तिमीहरू मिल कि फुट होइन, हामीलाई मतलब छैन भन्ने चाहिँ।
खासै त्यति अर्थ रहँदैन। तर उनीहरूले पनि हाम्रो मिलनले त झन्डै 100भन्दा बढी सिट आउँथ्यो पहिले पनि, अब अहिले पनि आउँछ राम्रोसँग मिल्यौँ भने भन्ने त छ उनीहरूको आँकडा होइन। केही न थोरै शक्तिशाली त होला होइन, कनिका कनिका भेला पार्दा पनि त डल्लो त हुन्छ नि त होइन, केही न केही त होला
त्यो त हो, तर अब चुनाव त छैन अहिले, मिलेर चाहिँ यिनीहरूले के देखाउनु खोज्यो? त्यो जेल जानबाटै चाहिँ बच्नलाई हो भन्छन्।
होइन। एउटा त्यो पनि हो, एउटा राजनीतिक बार्गेनिङ पनि हो, अलिकति शक्तिशाली हुन्छ होइन। अनि दोस्रो कुरा चाहिँ अलिकति अब भोलि चाहिँ सडक तताउनु पर्ने अवस्था आयो भने होइन, त्यस्तो अवस्थामा पनि अब किनभने अहिले चाहिँ चुनाव मात्रै होइन कि अस्तित्व जोगाउन पनि मिल्नु चाहिँ जरुरी छ क्या यिनीहरूको।
सडकमा मान्छे आउँछन् र यिनीहरूको पछि।
चुनाव त फरक कुरा हो, जोगाउनको लागि पनि अहिले अस्तित्व जोगाउनको लागि पनि के गर्नु छ, चाँडैदेखि नै एक्सर्साइज गर्नु छ।
ए भनेपछि जिउ र बिउ जोगाउने।
त्यो भएर त्यो मिलन चाहिँ हुन्छ जस्तो लाग्छ। त्यो छनक पनि दिइसके यिनीहरूले, छनक दिइसके। अब पहिलेको जस्तो ठुलो बार्गेनिङ गरेर पनि होइन फुट्ने त्यस्तो सम्भावना पनि छैन। सबै एकदमै के छन् त, लचक छन्, लचक भएर प्रस्तुत भएका छन्। त्यो भएर मिल्ने सम्भावना बढी प्रबल देख्छु म होइन। अब यता काङ्ग्रेसको कुरा त त्यस्तै नै भयो। अब रासोपा दह्रो भएर आयो होइन, धन बलियो भएर आयो।
झन् बलियो भएर आयो।
तर अब फेरि केन्द्रीय सदस्यका मान्छेहरू अनुहार हेर्ने हो भने त फेरि पत्याइहाल्नुपर्ने, पत्यारै लाग्दो जस्तो पनि देखिँदैन भन्छन्।
कर्मचारी महोदय भन्ने जस्ता छन् होइन,
कसैले कसैले चाहिँ उसले चाहिँ चुनाव गर्ने हो नि, लोकसेवा के अरे उसले निर्वाचन आयोगले चाहिँ गरेको भन्छन् होइन, कसैले के भन्छन् होइन।
निर्वाचन आयोगले।
बिचरा अब राजनीतिमा थिएनन् पहिलेदेखि होइन, स्वाभाविक हो, नजान्छन्, सिक्दैछन्।
सिक्दैछन्, सिक्दै जान्छन् होइन, सिक्दै जान्छन्। अब
हाम्रो मित्रले पनि सिक्दै जान्छन्, सिक्ने कुरा हो भन्छन्। फेरि अब यो 10 वर्ष 20 वर्ष लगाउलान् सिक्न, फेरि जुग जाला, कहिले सिक्ने अनि कहिले देश बनाउने, जान्नेलाई त छान्ने त होइन रहेछ होइन। उहाँले अब के के जान्ने,
अब त फ्रीको पायो भने धेरै खान नआउने भएछ।
त्यही मैले त्यही ठ्याक्कै बुझेँ।
फ्रीको खायो भने पनि तपाईँ झ्याप्पै फेरि ट्राफिकले समात्यो भने त अब हेर्नुहोस्।
धेरै कुरामा होइन, त्यो लाग्ने कुरा त होइन, मासु पनि फेरि धेरै खानु नहुने रहेछ भन्ने कुरा आज मैले सिकेँ होइन। यो चाहिँ पचाउन सक्ने जति मात्रै, हैसियतले भेटे जति मात्रै के गर्नुपर्ने रहेछ, खानुपर्ने रहेछ भन्ने कुरा चाहिँ
सिकियो।
सिकियो।
यो ट्राफिक फाइनमा चाहिँ नयाँ फाइनहरू, नयाँ रुल्स एन्ड रेगुलेसन ल्याउन लाग्यो भनेर हल्ला व्यापक छ होइन। अब यद्यपि यो लागू भइसक्यो हो कि इम्प्लिमेन्टेसन भइसक्यो हो कि होइन थाहा छैन, साउन 1 गतेबाट भन्ने पनि कुरो छ। अब यो यताउता कहिलेकाहीँ गल्तीले मिस्टेक भयो भने अथवा मिस्टेकले गल्ती भयो भने चाहिँ एक महिनाको तलब त चिरिप्पै जाने रहेछ कहिलेकाहीँ
अब तपाईँको लाइसेन्स बोकेर हिँड्नु भएन भने 5,000, 5देखि 50,000सम्म कति हो होइन।
त।
छ्याप्प लाइसेन्स हुँदैन, चिट काट्नै पर्यो।
एउटा पोस्ट मलाई निकै राम्रो लाग्यो क्या। अब पुरै पोस्ट पढेर किन सुनाउनु, अलिकति पोस्टको निचोड चाहिँ के थियो भने हाम्रो भिक्टर पौडेलजी, रुटिन अफ नेपाल भन्दा जसलाई रुटिने भनेर पनि चिनिन्छ, उहाँले पोस्ट गर्नुभएको थियो जस्तो विदेशमा 200, 300, 400 डलर छ फाइन, त्यही भएर विदेशमा चाहिँ ट्राफिक नियम मान्छन्, सबैले फलो गर्छन्। हाम्रो नेपालमा चाहिँ यो कम भएको कारणले गर्दाखेरि मान्दैनन् भन्छन् होइन। धनीको लागि त त्यो होला, तर हाम्रो अधिकांशको तलबै 15,000, 20,000, 30,000, 40,000, 50,000 छ होइन। अनि 50,000 फाइन पऱ्यो भने उसले महिनाभरि के गरी खाओस्? अन्त विदेशको तुलनामा गर्ने हो भने त उसको एक दिन दुई दिनको कमाइ मात्रै हुन्छ, 100-200 डलर फाइन भए पनि होइन, 3 दिनको कमाइ होला, 4 दिनको होला। त्यो तुलना गरेर चाहिँ मलाई बडो ठिक लाग्यो क्या, किनभने हाम्रो आफ्नो देश आफ्नो परिवेश अनुसार फाइन गर्नुपर्छ। अब फाइन गर्ने भन्दैमा जथाभावी फाइन गर्नु त भएन। अब त्यो सांसदहरूले त फाइन नतिर्ला नि, हेर्नुहोस्, उनीहरूको पो लाख रुपियाँ तलब छ, 50,000 गए पनि मतलब भएन।
भएन।
हामी गरिबहरूलाई त फेरि मर्का पर्छ, त्यसले फेरि मार्ने त गरिबलाई नै हो।
अब यहाँ दुई तिनवटा कुरा छ। एउटा त राज्यको जसरी हुन्छ राजस्व उठाउने नै भन्ने हो, उसले पनि भन्दै थियो, अर्थमन्त्रीले पनि त्यही भन्दै थियो अस्ति, राजस्व उठाउने नै हो, आन्तरिक राजस्वबाट नै ऋण तिर्ने, सबै कुरा गर्ने भन्ने कुरा हो उहाँको होइन। अब गल्ती हुन्छ, गल्ती अनुसारको सजाय भन्ने हुन्छ के। अब लेन क्रस गर्दाखेरि गल्ती त हो, तर गल्तीभन्दा बढीको सजाय पायो भने पनि त्यहाँबाट पनि विद्रोह चाहिँ के हुन्छ, सुरु हुन्छ नि त। मैले भनेको कुरा बुझ्नुभयो नि, सजाय त हुनुपर्छ, तर जति तपाईँले गल्ती गर्नुहुन्छ त्यही अनुसारको चाहिँ के हुनु पर्यो, सजाय हुनु पर्यो। अब ट्राफिक नियम उल्लङ्घन गर्दा हुने फाइन सजाय नै हो होइन। अब त्यो तपाईँले लेन क्रस गर्दाखेरि पनि तपाईँलाई कति 2000भन्दा कम त केही पनि छैन होला अहिले, 2000-2500भन्दा। कहिलेकाहीँ जाम हुन्छ, अवस्था त्यही भइदेला होइन, धेरै कुराहरू हुन सक्छन् कि। अब कहिलेकाहीँ चाहिँ तपाईँको रोडकै कारणले गर्दा त्यस्तो चाहिँ तपाईँको समस्या आइरहेको हुन सक्ला,
कहाँ ऊ त्यहाँ अनामहरूको त्यहाँ खाल्डो पुर्याएन, ऊ त्यहाँ धोबीखोला करिडोरको खाल्डो पुर्याएन अहिलेसम्म।
हो, खाल्टोको कारणले गर्दा भइराखेको होला, हो हो
त्यो खाल्डो नपुरेर कहिलेकाहीँ राति झ्याप्पै परिन्छ खाल्डोमा।
हो, कसलाई फाइन गराउने होइन।
अब तर कसलाई फाइन गराउने हामीले?
अब यी यावत कुराहरू छन्, त्यसमा चाहिँ अलिकति न्यायोचित नहोला कि छैन कि भन्ने पनि लाग्छ। अब ज्ञानेन्द्र शाहीले पनि भन्दै थिए, एउटा राम्रो चाहिँ तपाईँको अहिले सोसियल मिडियामा चाहिँ पोस्टहरू आइरहेको छ के, तपाईँले पनि हेर्नुभयो होला।
हेरेँ।
ल जनताले त तिर्ने तिर्ने, तर त्यो चाहिँ तपाईँको यो बाटो चाहिँ खाल्टो पुल, खाल्टो त चाहिँ तपाईँको सडक विभागको हो नि त, खाल्टो उसले पुरेन, अब त्यहाँ दुर्घटना भयो भने त्यसको जिम्मा कसले लिने त?
हो त, त्यही त, ऊ हाम्रो घर जाने बाटो बनाएन, धुलै धुलो भने बिहान आएको धुलै धुलो यहाँ।
ओ त्यसको जिम्मा कसले लिने? हो हो, तपाईँले चाहिँ बर्खामा रेल चल्छ मोटरसाइकलको, पानी जहाज चल्छ, त्यसको फाइन कसले तिराउने?
पानी जहाज चल्छ।
तपाईँको लुगा भिज्छ अफिस जाँदाखेरि, मोबाइल भिज्ला,
लुगा मोबाइल भिज्ने मात्रै हो र ढलको पानीमा मजाले मिसिन्छ नि सर।
मिसिन्छ, त्यसको फाइन त्यो राज्यले तिर्ने हो कि तिर्ने नतिर्ने? अस्ट्रेलियामा कि कहाँ छ अरे, युकेमा छ अरे, तपाईँ मलाई तपाईँकै साथीले, हाम्रै साथीले भने है मलाई, युके, उहाँ युकेबाट आउनुभयो होइन, यही विषयमा उहाँले कुरा उठाउनु भएको थियो। त्यहाँ चाहिँ तपाईँको खाल्टोमा परेर चाहिँ तपाईँको लड्नुभयो भने चाहिँ राज्यले के गर्छ अरे, तिर्छ अरे, तिर्छ अरे है।
तिर्छ।
तपाईँले एकदमै बधाई
बाटो अप्ठ्यारो भएर तपाईँको गाडी एक्सिडेन्ट भयो भने पनि राज्यले फाइन तिर्छ।
भयो भने राज्यले फाइन तिर्छ। इन्सुरेन्समा चाहिँ ती दुर्घटना भयो उसको कारणले गर्दा पनि इन्सुरेन्समा चाहिँ इन्सुरेन्सको व्यवस्था, यी यावत कुराहरू हुन्छ अरे कि। अनि मैले भने नेपालीहरूले त्यस्तो चाहिँ जानी जानी एक्सिडेन्ट गराउँदैन त खाल्टो साल्टोमा देखा गरेर भनेर पनि सोधेको थिएँ कि मैले, त्यो थाहा भइहाल्छ नि त्यस्तो, त्यो एक्सिडेन्ट नै गराउनको लागि भनेर त्यसरी खाल्टो खोज्दै त हिँड्दैनन् मान्छे होइन, त्यो पनि हुन्छ होइन।
इन्भेस्टिगेसन हुन्छ होला नि त।
तर चाहिँ त्यहाँ बकाइदा चाहिँ के हुन्छ अरे, राज्यले तिर्छ अरे होइन।
फाइन तिर्छ।
अब युकेमा यति छैन होला क्या फाइन, जनताले गल्ती गर्दा यति नै होला, त त्यहाँ राज्यले पनि त फाइन तिर्दो रहेछ नि त, पक्कै तिर्छ।
तिर्छ, पक्कै तिर्छ।
भनेपछि यो पनि त जनताले के गर्नु पर्यो, आवाज उठाउनु पर्यो। किनभने त हामीलाई चाहिँ तपाईँको मोटरसाइकल चाहिँ कर तिर्छौँ हामी प्रत्येक वर्ष, पेट्रोल किन्दाखेरि तपाईँले हामीले चाहिँ मेन्टेनेन्स करहरू आदि राखेको होला, खाल्टो कर तिरिराखेका हुन्छौँ।
खाल्डो कर तिर्छौँ नि हामी, खाल्डो कर तिर्छौँ, प्रदूषण कर तिर्छौँ।
हो खै त, हो
प्रदूषण हटाएको खै त? प्रदूषण कर प्रत्येक वर्ष तपाईँले सवारीको प्रदूषण कर पनि तिर्नुपर्छ, सडक दस्तुर पनि तिर्नुपर्छ।
हो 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 हो
अनि सडक बनाएको खोइ, प्रदूषण हटाएको खोइ, होइन, स्वास्थ्य सेवा कर पनि हुन्छ त्यो, त्यसमा खोइ।
हो हो। भनेपछि जनताबाट चाहिँ उठाउने अनि जनताले जे शीर्षकमा चाहिँ पैसा तिरेको छ त्यसको कार्यान्वयन नगर्नु भनेको त भ्रष्टाचार हो नि त, नीतिगत भ्रष्टाचार हो नि त, जनताप्रति गरेको राज्यको बेमानी हो नि त, के होइन?
पक्कै हो, पक्कै हो।
भएकै बेमानी हो। यसको जिम्मा चाहिँ कसले लिने त? भनेपछि जनता भनेको के बुझ्नु पर्यो भन्दा लोकतान्त्रिक सरकारले जनता भनेको चाहिँ दबाउनको लागि होइन भन्ने कुरा बुझ्नु पर्यो कि।
त्यही त।
नियम भनेको चाहिँ जनतालाई पेल्न, फाइन उठाउन होइन, लाद्न होइन भन्ने कुरा। यो जनता र सरकार बिचको त एउटा करार हो। तपाईँले पटक पटक भन्नुहुन्छ नि, सेवा दिनको लागि तपाईँको ट्याक्स उठाएको हो कि, सेवा दिनको लागि चाहिँ फाइन उठाएको हो नि त।
हो त,
त्यो फाइनले के हुनु पर्यो तपाईँलाई?
हामीलाई सेवा हुनु पर्यो,
सेवा हुनु पर्यो। अनि सेवा हुन्छ त?
सेवा भएको छैन,
भएको छैन। भनेपछि यो सरासर के हो त? जनताप्रति गरेको गद्दारी हो, बेमानी हो होइन।
गद्दारी हो।
अब यस्ता कुरा फेरि पनि यो सरकारले, बालेन सरकारले, अहिले जान्ने भन्नेको सरकारले गर्यो भने त फेरि त्यो नियति त फेरि दोहोरिन्छ।
होइन, जो आए पनि मर्ने त गरिबकै छोरो हो क्या।
हो
तर मान्छेलाई के लाग्छ भने होइन अहिले सब सङ्घासी लागिरहेछ होइन, तर जो आए पनि मर्ने त गरिबकै छोरो रहेछ, होइन त?
रहेछ नि त होइन।
अब प्राइभेट स्कुलमा पढाउनु नि भएन, प्राइभेट हस्पिटलमा जानु नि भएन, अझै पनि उनीहरू त्यसकै डिफेन्ड गरिरहेकै छन् होइन। अब त्यति मात्रै हो र अहिले सेयर बजारका मान्छेहरू आक्रोशित आक्रोशित भएका छन्, देश फेरि खरानी बन्छ भन्न थालिसके।
आक्रोशित छन् है। अब जतासुकै आक्रोशित पैदा भयो भने त गाह्रो होला, भोलि ट्राफिक प्रहरीलाई गाह्रो होला
ठिक होइन, अब झोलेहरू छन्जेलसम्म त गाह्रो हुँदैन।
होइन। अनि
त्यो भीमार्जुन आचार्यले भन्थे क्या, यो कति 30-40 हजार भेडा झोलेहरू हुन्जेलसम्म चाहिँ होइन, पार्टीका यी लठैत कार्यकर्ताहरू हुन्जेलसम्म देश कहिले उँभो लाग्दैन भन्थे होइन।
कहिले पनि उँभो लाग्दैन।
त्यो चाहिँ जुन नेता आए पनि हुने तयारी छ कि,
झोला बोक्न मान्छे नेपालीहरू तयार भइहाल्दो रहेछ कि होइन, जसको पनि होइन।
जसको कसै न कसैको झोला बोक्नै पर्ने रहेछ।
एकदमै हिजो एमालेको झोला बोक्ने आज चाहिँ पुरा गौरवको साथ चाहिँ म त रासोपाको हो नि त भन्दै थिएँ अहिले चियाखाने पसलमा होइन।
हो र,
भने चेन्ज मात्रै हो।
हो। कहाँ तपाईँ हामीसँग चिया खाने एउटा मान्छे त केन्द्रीय सदस्य जित्यो त, जित्यो त, एउटा के भन्ने नाम नभनौँ, तपाईँ हामीसँगै त्यही डाँडामा चिया खाने एउटा मान्छे, तिनी पहिला के कता के हो होइन आफूलाई खुलाउँदैन थिए, आफू कति नै ठुलो नेता जस्तो गर्थे, अहिले फुत्त रासोपा छिरेर फ्याट्ट केन्द्रीय सदस्य भइसकेछन्।
जित्यो, ठिक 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 छ, ठिक छ। मैले देखाएको छु मैले, सदस्य हेर्नु त ठिक छ। अब राजनीति गर्न जान्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ रासोपाले सिकायो मलाई। तपाईँ पनि केन्द्रीय सदस्य हुन सक्नुहुँदो रहेछ, म पनि सक्दो रहेछु, मनिष पनि सक्दा रहेछन् होइन।
होइन, यो सेम ओल्ड ट्रेडिसन जस्तो लाग्छ कि मलाई। सलामी, गुलामी अनि के भन्छ मलामी, यही तिनवटा गर्न जान्यो भने होइन केही चाहिँदैन।
केही तपाईँ राजनीति भनेको त एकदमै चुट्कीको भरमा गर्न सकिँदो रहेछ। अब आशिका तामाङ राजनीतिक नेता, केन्द्रीय सदस्य होइन, माननीय
उहाँ त माननीय, उहाँ त प्रधानमन्त्रीको क्यान्डिडेट पनि, जस्तो एउटा सांसद जित्नु भनेको प्रधानमन्त्रीको क्यान्डिडेट हुनु हो।
अनि क्यान्डिडेट भनेपछि अनि हो, अनि एकदम भनेपछि तपाईँको राजनीति गर्न केही चाहिँदो रहेछ र? केही चाहिँदैन। अरू पनि त्यस्तै छन्, उमेरले पनि छेक्दो रहेनछ, उमेर पनि त्यस्तो पाएको अनुभव केही चाहिँदो रहेनछ।
फेरि विद्यार्थी सङ्गठन खारेज गरेर उहाँ 18 वर्षभन्दा मुनिका बालबालिकालाई पनि सदस्य बनायो भन्ने कुरा आइरहेछ।
सदस्य बनाएको रहेछ त।
अब फेरि यस्तो त कुरा गर्नु हुँदैन फेरि।
उनीहरूकै प्रतिवेदनमै छ त्यो त, उनीहरूको प्रतिवेदनमै छ।
साँच्चै बालेन शाहले पनि सिट बेल्ट नलाइकन गाडी चलायो अरे भन्ने पनि भिडियो आइरहेछ, के हो?
होइन, आएको छ त्यो उहाँ पोखरा के चितवनबाट फर्किँदाखेरि,
अनि प्रधानमन्त्रीज्यूलाई सिट बेल्ट लगाउन पनि सिकाउनुपर्छ त, फेरि आफैले चलाउनु भएको रहेछ होइन, कि प्रधानमन्त्रीले चाहिँ लाउनु पर्ने हो नियम?
पर्दैन होला, किनभने उहाँ दुर्घटना हुँदैन नि त, सुरक्षा हुन्छ होइन, हुने हो होइन।
नै जस्तो भए पनि नियम त सबैलाई बराबरी होला नि।
अब त्यो त
एउटा गरिबको छोरालाई हुने नियम र प्रधानमन्त्रीलाई हुने नियम बराबर होइन र?
होइन, त्यो सिट बेल्ट भनेको त दुर्घटना हुन्छ कि भनेर हो नि त। दुर्घटनै हुँदैन भनेपछि त किन लाउनु पऱ्यो र भन्ने हो लाग्यो होला नि।
फेरि अगाडि सिटमा छोरी राखेर बस्नु भएको रहेछ होइन, श्रीमती राखेर होइन, त्यस्तो अवस्थामा झन् बढी चाहिँ सिट बेल्ट लगाउनुपर्छ।
श्रीमती लाउनु पर्थ्यो, जिम्मेवार
अझ सकिन्छ भने कार सिटमा राख्नुपर्ने त्यो बच्चालाई भन्ने पनि निकालिरहेछन् केटाहरूले।
बच्चालाई। ओहो,
अब हामी कहाँ कार सिटको त्यति प्रयोग छैन, तर बिस्तारै बिस्तारै आइरहेछ, अनिवार्य त छैन होइन।
तर पनि सिट बेल्ट चाहिँ लगाएर चलाउनु होला अब।
भन्दा राम्रो हो, आफ्नो लागि भन्दा नि बच्चालाई होइन परिवारलाई पनि ख्याल गर्नुहोस्।
होइन, मेरो देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीलाई केही तलमाथि भयो भने त तपाईँ हामीलाई समस्या हो नि।
प्रधानमन्त्री हो होइन, अब त्यो होइन, त्यहाँ त सम्म ठाउँ होइन, अब त्यो एयरपोर्ट आउँदाखेरि सुरक्षाका बिचमा के होला र भन्ने भयो,
सकेसम्म त प्रधानमन्त्रीज्यूले आफै गाडी नचलाए राम्रो क्या, प्रधानमन्त्रीको पदमा बसुन्जेलसम्म, किनभने यस्ता विवादहरू पनि आउँछन् एउटा कुरा, अर्को कुरा उहाँको सुरक्षाको पनि कुरा हुन्छ कि होइन।
राम्रो। सुरक्षाको कुरा पनि हुन्छ
बाहिर देखाउनको लागि मैले चलाएर हिँडेँ, म राजा जस्तै चाहिँ होइन, राजा जस्तै फुलको गुच्छा समात्दै म मान्छेहरूसँग चाहिँ एकदम पपुलर छु भनेर देखाइरहनु पर्दैन, उहाँ पपुलर हुनुहुन्छ, बरु हिँडेर जनतामा जाने होइन, तर गाडी चलाएर ट्याक्क ट्याक्क रोक्दै।
भनौँ। होइन त्यो अविश्वास भएर पनि त होला नि त अरूप्रति, मदन भण्डारी बनाइदेलान् भन्ने होला, अर्को बनाइदेलान् भन्ने होला होइन, डर पनि होला, अविश्वास गरेर पनि होला। तपाईँले भने जस्तै स्टन्ट म आफै चलाउँछु, रहरले देखाउँछु नभनेर भन्नको लागि भन्दा पनि सुरक्षाको हिसाबले अरूलाई विश्वास गर्न नसकेर पनि हुनसक्छ।
वेल, दुनियाँ यस्तो हो, दुनियाँ विश्वासमा अडेको छ होइन, विश्वासै छैन भने त भात पनि आफै पकाउनु पर्यो होइन, त गाडी पनि आफै चलाउनु पर्यो, सबै कुरा आफै गर्नु पर्यो।
पर्नु पऱ्यो।
अब विश्वासमै टिकेको छ क्या संसारको जग चाहिँ।
हो, अब एकदमै। अब कहिलेकाहीँ बिहानै उठेर हिँड्नुपर्ने हुन्छ, मुख धोएको हुँदैन, दाँत माझेको हुँदैन, ठस्स गनाउँछ। यता ड्राइभर हो भने त के गर्छ, थाहा पाउँछ होइन। विभिन्न कुराहरू हुन्छन्, गोपनीयताका कुराहरू हुन्छन् होइन, धेरै कुरालाई ख्याल गर्नुपर्छ।
त्यही त। ल ठिकै छ सर, अनि अरू के छ मुद्दा ल सुनाउनुहोस् अब।
अरू ठिक छ। आज असार 15 दही चिउरा खाने दिन होइन, खाऊँ न खाऊँ दही चिउरै त के, दही चिउरा नै नाथेको लागि त
ए अँ, दही चिउरा खानुपर्ने खोइ त, खोइ त यसो केही व्यवस्था गर्नु पर्ने केही छैन यहाँ, अब रित्तो घर मात्रै छ सर, मान्छे नभएपछि त बिजोक हुँदो रहेछ।
पाइँदो रहेछ दही चिउरा।
मान्छे नभए पनि उ त्यो मनी प्लान्टको बिरुवा चाहिँ बढ्या बढेको भनेर सानो ल्याएर रोपेको राखेको थियो होइन, कत्रो बढिसक्यो क्या।
ए होइन प्लान्ट आउँछ भन्ने हो होइन।
पैसा नभए पनि प्लान्ट मनी प्लान्ट भयो भने पैसा आउँछ भन्थ्यो, तर पैसा नभए पनि यो चाहिँ बढ्दो रहेछ कि।
के एउटा के होला यसको पछाडि साइन्टिफिक रिजन के होला? पैसा अब यो आयो, अक्सिजन आउला यसले, अक्सिजन भएपछि स्वस्थ हुनुहुन्छ तपाईँ, स्वस्थ भएपछि काम गर्न फ्रेस होला, फ्रेस भएपछि तपाईँको काम गर्ने क्षमता बढ्ला, ऊर्जा बढ्ला, अनि पैसा आउला होइन। केही न केही त छ क्या यसको पछाडिको रहस्य।
छ है।
डाइरेक्ट त पैसा आउँदैन, पात टिपे मात्रै हो होइन।
पात पनि पैसा जस्तै हरियो छ होइन।
तर यसले चाहिँ के गर्छ, तपाईँलाई फाइदै गर्छ, त्यही होला।
होइन तर मजाले बढ्यो हेर्न त, त्यहाँ माथि माथिसम्म बढिरहेछ।
बढ्छ बढ्छ। ए राम्रो राम्रो हो, घरभित्रको होइन, इन्डोर प्लान्ट हो।
अनि अस्ति तपाईँले कहाँ एकजना महिला भनेर कुरा गर्नुभएछ, उहाँ म त पुरुष हो भाइ भन्दै
ए ज्ञानु के भन्ने नाम छ होइन, खै के हो।
तपाईँले महिला भन्ने सोच्नुभएछ, उहाँले म पुरुष हो भनेर भन्नुभएको छ होइन कमेन्टमा।
ठिक छ, कमेन्ट गर्नुभएको छ, सम्पर्क गर्छु भन्नुभएको छ। खैर, अनि तपाईँ हामीसँग कुरा भएको दिदी पनि आउनुभएको थियो हेर्नलाई होइन, आइराख्नु भएको छ, आउनुभयो
ए आउनुभयो उहाँ? ए केही भन्नुभयो कि यसो डिस्काउन्ट गरिदिनु, मेरो अनुहार हेरेर पनि डिस्काउन्ट गरिदिनुहोस् है।
हेरेर जानु होइन। होइन, डिस्काउन्ट त एकदमै फुल डिस्काउन्ट हुन्छ होइन, सकेसम्मको एकदमै डिस्काउन्ट हुन्छ।
त्यही त, अब विश्वास गरेर कोही होइन आस गरेर आउनुहुन्छ भने उहाँहरूलाई गर्नुहोस् होइन, सहयोग गर्नुहोस्।
मैले चाहिँ एकदम आएका हुन्छन् होइन, एकदम एकदम एकदम।
यो असार 15को कुरा गर्दा चाहिँ हाम्रो धान मन्त्रीको चाहिँ मलाई खुब याद आउँछ कि
तपाईँ ए आज धानसानको त खै चल्ला के छैन त?
खै योपालि त प्रधानमन्त्रीहरूले मन्त्रीहरूले रोप्ने चलन पनि आएन होइन।
ए खै के हल्ला सल्ला केही खाइँ केही नै छैन, पानी नपरेर हो कि, पानी त परिरहेको थियो राति, तर के चर्चा प्रचार त केही छैन हाम्रो।
त्यही त, त्यो त्यति बेलाको एउटा के धान मन्त्री थियो नि, त्यो धान मन्त्रीको चाहिँ खुब रोपाइ गरेर याद आउँछ कि।
हो, अब केपी बाले धान रोप्नुहुन्थ्यो, बिरामी हुन्छ कि अरे, उहाँ सक्नु भएन होइन। अब शेरबहादुर दाई उतै हुनुहुन्छ। अब अहिले चाहिँ कालाई धान सान भन्दा पनि एआई
अहिलेकाल त धान रोप्नै परेन नि, भारतबाट आइहाल्छ नि, कहाँ यहाँ भारतबाट सिधै बोराको बोरा आउँछ, अब यहाँ फलाएर के फाइदा।
फलाउनेहरू बढी छ नि त, सिधै आउन सजिलो हो। सिधै उनीहरूलाई अब यो नयाँ पुस्तालाई धान सान चामल यतातिर छैन कि ठुलै
फेरि चामलको कसैलाई मतलब त छैन, धान किन फलाउनु पर्यो? यहाँ चामलको भाउ बढ्यो भनेर कति चिच्याउँछु म, कसैले अह हो बढाएको छ भनेर कसैले आजसम्म कमेन्टमा चामलको मूल्य आकाशीय हो, लौ न के गर्ने, 20 देखि 30% चामलमा मूल्य बढाएको छ, तर कसैले पनि कम्प्लेन आजसम्म कमेन्टमा गरेको छ त?
छैन छैन, बढ्या छ बढ्या छ। ठिक छ, अब पुगी म्यानेज भइराख्यो होला, पुगिराख्यो होला होइन, धानिराख्यो होला, उहाँहरूको चाहिँ आम्दानीको स्रोत बढ्या होला, यी धेरै कुराहरू हुन सक्छन्। नर्मल भयो भने त ठिक छ, मान्छेलाई सहज रूपमा भयो भने, अप्ठ्यारो भएन भने, जनजीवन चलाउन अप्ठ्यारो भएन भने त ठिक छ होइन।
है।
पेट्रोल बढे पनि, चामल बढे पनि, तेल बढे पनि होइन, मान्छेले अफोर्ड गर्न सक्यो भने त राम्रै कुरा हो।
साँच्चै हाम्रो शान्त प्रजापति सरले फोन गर्नु मेसेज गर्नुभएको थियो होइन, त्यो जुन ठाउँमा होइन अर्को साम्पाङको पार्टीद्वारा गरेर श्रमदान गरेर दुम्लिङको जुन पुल बनाइरहेको छ दार्चुलामा, त्यहाँका बालबालिकालाई चाहिँ केही यसो किताब कलम के अरे कापी कलम सहयोग गर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
ए हजुर,
अब हामी गएनौँ, तपाईँ पनि जानु भएन। डाक्टर सुरेन्द्र केसीलाई चाहिँ आमन्त्रण गरिएको छ अरे भन्ने सुनेको थिएँ उद्घाटनमा।
सुरेन्द्र केसी, अँ अँ
डाक्टर सुरेन्द्र केसीलाई उहाँहरू सायद जानु पनि भयो होला, अर्को साम्पाङज्यू पनि सायद जानुभयो जस्तो लाग्छ। कतै मिलेर यसो कन्ट्याक्ट गरेर चाहिँ सकिन्छ भने केही गरौँ न सर, बरु अब यहाँबाट पैसा पठाइदिएर हुन्छ कि के गरेर हुन्छ होइन।
ए अब भोलि अब त्यहाँ विद्यार्थी छन्, ओहोरदोहोर गरेको त देखिन्छ होइन, ओहोरदोहोर गरेका विद्यार्थीहरू छन् होइन, मैले हेरेँ उहाँहरूको अनुहारमा खुसी हेरेँ, देखेँ, एकदमै उत्साहित हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ होइन।
त्यही त तपाईँले पनि भन्नुभयो अस्ति होइन।
अब त्यो राम्रो हो उहाँले भनेको होइन, तर अवस्था आवश्यकता छ कि छैन, आवश्यकताको कुरा पनि हुन्छ होइन। किनभने हर्क साम्पाङले त्यहाँ बनाए भन्दैमा त्यहीँ नै गरिहाल्नुपर्छ भन्ने त इच्छा त हो उहाँको, ठिक छ होइन, तर अहिले नै गरिहाल्नुपर्छ भन्ने पनि छैन। अब त्यहाँ त सम्पर्क गर्न सकिन्छ नि त, पार्टीका मान्छेहरू पनि होला नि त्यहाँ होइन, त्यतिबेला कोअर्डिनेसन गरेर पक्कै छन् पार्टीका मान्छेहरू छन्, तपाईँले भने जस्तै स्थानीयहरू होलान् होइन, टिचरहरू नै होलान्।
छन् छन् पक्कै छन्। त्यहीँ त्यहाँको के जोशी सर हुनुहुन्छ कञ्चनपुरको।
अब त्यहाँको अवस्था के छ त, कति विद्यार्थीहरू छन्, सबै त हेर्नु पऱ्यो नि त, रिसर्च त गर्नु पऱ्यो, कतिसम्म क्लासका हुन्, कति विद्यार्थी पढ्छन्, त्यहाँको वस्तुस्थिति के छ अथवा आवश्यकता के छ, कापी हो कि तपाईँको झोला नै पो हो कि ड्रेस नै पो हो कि के हो भन्ने कुराहरू हेरेर त्यो गर्न सकिन्छ। उहाँले एकदमै राम्रो कुरा गर्नुभयो, आवश्यकता छ पक्कै पनि। सुदूर पश्चिम हो त्यो, पहाडी जिल्ला हो, अलिकति विकट छ अहिलेसम्म चाहिँ झोलुङ्गे पुलसम्म बनेको ठाउँ छैन भने त जनजीवन के छ त्यहाँको, अप्ठ्यारै नै छ, गरिबी पनि होला होइन। त्यही भएर त्यहाँ सहयोग गर्न पाउनु भनेको त एकदमै काठमाडौँले, पूर्वले होइन, सुदूर पश्चिमसँग मन जोड्न चाहनु भनेको त के हो, धेरै धेरै राम्रो कुरा हो।
राम्रो कुरा हो। फेरि त्यो ठाउँ भनेको हाम्रो सिमानाको बस्ती हो होइन, सिमानामा पनि देश जोगाउनको लागि सिमानाको बस्ती एकै धेरै तपाईँले बलियो बनाउनुपर्छ होइन।
बस्ती हो, हो एकदमै एकदमै एकदम बलियो बनाउनुपर्छ त। त्यहाँका जनतालाई बलियो बनायो भने त देश जोगिन्छ कि। तपाईँको तराईका जनताहरू, सिमानामा बोर्डरमा बस्ने जनताहरूलाई बलियो बनायो भने मात्रै के हुन्छ, सिमाना जोडिन्छ, नेपाल रहन्छ क्या, नेपालको माया लाग्छ। नभए चाहिँ भूगोल माटो सम्झेर त कोही पनि बस्दैन क्या, यदि भोकको पेट छ भने, गरिबी छ भने, देशले चाहिँ उपेक्षा गर्छ भने सधैँ चाहिँ के गर्दैन,
राष्ट्रियताले मात्रै भोक मेट्दैन होला, तर हाम्रा
राष्ट्रियताले मात्रै मेट्दैन। सामान्य उदाहरण दिउँ न, पहिले पहिले चाहिँ एकदमै बिहा गरेर पठाइदिन्थ्यो, कन्यादान दिएर पठाइन्थ्यो होइन, अनि तपाईँको श्रीमानले लालन पालन गर्न सकेन, पाल्न सकेन भने त्यो बसे पर्खेर त बस्दैन नि त, छोड्छ नि त, त्यस्तै हो, छोड्छ एक दिन।
त्यही त्यो उसको तपाईँको हाम्रो यता के अरे लिम्पियाधुराको तल 3-4 वटा गाउँ छ क्या, नाभी कुटी र नाभी कुटी गोब्र्याङ, नाभी कुटी र लिम्पियाधुराको त्यो जुन गाउँहरू छ, 3 वटा गाउँ छ क्या अरे, नाभी कुटी र गोब्र्याङ जस्तो लाग्छ मलाई, नाभी कुटी र गुन्जी, त्यो 3 वटा गाउँ होइन।
गुन्जी गुन्जी
गोब्र्याङ त अलिक तलै पर्छ जस्तो लाग्छ। गोब्र्याङसँग त पहिल्यै बाटो बनिसकेको थियो 3-4 वर्ष अगाडि नै। त्यो ठाउँका जनताहरू अहिले आफूलाई नेपाली हो भन्छन् त उनीहरूको रहन सहन बोलीचाली सबै नेपाली छ होइन, सबै हाम्रा वारिपट्टिका जातिहरूसँग मिल्छ सबै।
सब मिल्छ,
कतिपय पुराना दस्तावेजहरू हेर्ने हो भने उनीहरूको सबै नेपाली दस्तावेजहरू छन्, तर अहिले सबैले भारतीय नागरिकता लिइसके, किनभने उनीहरूलाई राज्यबाट अपहेलना भयो, राज्यबाट उनीहरूलाई तिरस्कार गर्यो, राज्यले तिरस्कार गर्यो।
पुर्खा लिस
उनीहरू सुविधाको लागि पनि र आफ्नो जीविकोपार्जनको लागि पनि भारतसँगै निर्भर हुनु पुगे, त्यसकारण उनीहरूलाई भारतीय बन्नु नै फाइदा भयो भनेर उनीहरूले आफूलाई स्वीकारिसकेका छन्।
एकदमै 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 एकदम
तपाईँले हेर्नुभयो होला, एकजना त्यहाँ जानुभएको थियो, विद्या चापागाईको जानुभएको थियो अरे, उहाँहरूले त्यहाँको भिडियो लिनुभएको थियो,
यस्तो हो कि बच्चा जन्मायो तर बाबुआमाले पालन पोषण गरेन, अर्को नै एडप्ट गर्यो भने चाहिँ के हुन्छ भन्दा यस्तै अवस्था आयो, बस अर्कोले बाबुआमा भन्छ, त्यही अब भएकै त्यही हो, जन्माउने त अर्कै हो, भूगोल त अर्कैको हो होइन, नेपाली नै हुन्, तर के हो खोजेन, बाबुआमाले के गरेन खोजेनन् भनेपछि त के हुन्छ त, बिर्सिन्छ, बाध्य हुन्छ नि त, अवस्था त्यही भएको हो।
अर्कैलाई बाबामा भन्छ होइन। त्यही त।
त्यही भएर हामीले पटक पटक कुरा गरेका छौँ कि राज्यले राष्ट्रियता जोगाउनको लागि चाहिँ के हुनु पर्यो, राज्यले सेवा सुविधा पनि दिनु पर्यो, उपेक्षा गर्नु भएन होइन, जोड्नु पर्यो त्यहाँसँग भावनात्मक रूपमा चाहिँ के हुनु पर्यो, साइनो जोड्नु पर्यो, त्यही नेपाल भावना जोड्नु पर्यो एउटै।
भावना जोडिनु पर्यो नि। अस्ति हामीले भन्यौँ नि कल्चरल एक्सचेन्जको हामीले अस्ति कुरा गरेका थियौँ होइन।
हो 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 हो
अब त्यहाँ श्रमदान गर्दा गर्दै कतिपयको त्यहाँ लभ पर्ला, कतिपयले चाहिँ त्यहाँको चेलीसँग बिहा गर्ला, कतिपयले होइन तपाईँको यहाँको चेली त्यहाँ गएर चाहिँ बिहा गर्लान् होइन।
पर्ला एकदमै, हो एकदमै हो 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 पक्कै पनि हो।
त्यो खालको एक्सचेन्ज भयो भने पनि त्यहाँ सम्बन्ध त हाम्रो जोडिन्छ, साइनो जोडिन्छ भने कमेन्टमा गरेका थिएँ हामीले होइन, कमेन्ट गर्नुभएको थियो।
एकजनाले राम्रो राम्रो कुरा उठाउनुभयो भन्नुभएको छ।
यो
त्यसलाई सबैलाई नकारात्मक कुराले मात्रै लिनुहुन्छ जस्तो
लिनु हुँदैन होइन। राष्ट्रिय ज्ञानमा मात्रै 100 थुङ्गा फुलका हामी एउटै माला भनेर हुँदैन कि, मालाको लागि त के गर्नु पर्यो, सम्बन्ध जोड्नु पर्यो नि त, एक्सचेन्ज गर्नु पर्यो नि त।
सम्बन्ध जोडिनु पर्यो, कल्चरल एक्सचेन्ज हुनु पर्यो,
भनेपछि राष्ट्र
कतिपयलाई ल भन्नु पूर्वको राई लिम्बूहरूलाई पश्चिमको त्यो सौका जातिहरूको कल्चरको बारेमा थाहा थियो त त्यहाँ नजाउन्जेलसम्म?
हो हो एकदमै एकदमै
मलाई भन्नुभएको छ कतिजनाले त्यहाँ कल्चरल एक्सचेन्ज गर्ने मौका पाइयो, उनीहरूको कल्चरबारे जान्ने मौका पाइयो होइन।
हो पाइयो हो
कतिपय खस जातिहरूको कल्चर अलिकति हामीले पनि जान्दैनौँ, फरक छ सर।
हो सम्भावना हो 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 छाउघर देखेँ हामी, त्यहाँ फोटोमा देखेँ होला, तर त्यहाँ गएको छैनौँ हामी, म पनि गएको छुइनँ होइन।
अब हामीलाई छाउ भने थाहा छैन, अहिलेसम्म जीवनमा मैले आँखाले देखाएको छैन, पढेर सुनेको मात्रै हो, आँखाले देखाएको छैन नि त। छाउ भने देखाएको छ त ल भनौँ न होइन। त्यो देख्ने त्यहाँको चालचलन, रहनसहन होइन, उनीहरूको
सम्भावनाहरू के गर्न सकिन्छ होइन, त्यहाँ चाहिँ तपाईँको पश्चिमका खाद्यान्नहरू पूर्वतिर लान सकिन्छ कि, नयाँ टेक्नोलोजी के चाहिँ तपाईँको घरेलु उद्योगहरूको सञ्चालन गर्न सकिन्छ कि, सम्भावना पनि के भयो, अध्ययन भयो।
सम्भावनाहरू।
त्यही भएर नेपाल बुझ्नु पऱ्यो कि, नेपाल बुझ्नुपर्छ राजनीति गर्नको लागि भन्छ नि। त्यही भएर अर्को साम्पाङको पार्टीले पनि, त्यहाँका कार्यकर्ताले पनि, श्रमदाताले पनि नेपाल बुझ्ने प्रयास, श्रम गरेर पनि नेपाल बुझ्ने एउटा सुनौलो अवसर हो क्या यो। श्रम गरेर नेपाल बुझ्ने होइन, सम्बन्ध जोड्ने, भावना जोड्ने, एकजुट बनाउने होइन। भन्दै नि होइन, यो चाहिँ राई लिम्बूको पार्टी हो, त्यो के पश्चिममा राई लिम्बू छन् र?
पक्कै छैन।
छैनन् होला नि त। ए राई लिम्बू मात्रै छन् त्यहाँ, राई लिम्बूको पार्टी हो, राईहरू त 2% रहेछन् भनेर पनि तथ्याङ्कहरू ल्याइराखेका थिए। 2% रहेछन्, ए साम्पाङ भन्ने त कति 25,000 पनि छैनन् भन्ने कुरा पनि हालिराखेका थिए होइन।
त्यो पार्टी बलियो बनाउनको लागि भावना जोडिनु नै ठुलो कुरा हो कि भावना जोडियो भने कुनै पनि पार्टी आफै बलियो हुन्छ।
भावना जोडिनु एकदमै
रासोपा पनि त्यही आम जनताको भावना जोडिएरै बनेको हो होइन।
एकदमै जोडेकै हो, जोडेकै।
यस्तै गरी आम जनताहरूको भावना जोडिँदै गयो भने पक्कै पनि उहाँहरूको पार्टी बलियो हुन्छ होइन। अब यस्तै गरी श्रमदानको एउटा अभियान उहाँले दार्चुलामा चलाउनु भयो, अब हुम्लामा होला होइन, अरू बाजुरामा होला, यस्तै गरी अझै दुर्गम दुर्गम अझै तपाईँको भिर पाखा पहराहरूमा यस्ता कामहरू गर्दै जानुभयो भने सायद बेटर हुन्छ होला।
हो। र अब तपाईँले भन्नुभयो भावना त जोड्न सकिन्छ, धेरै तरिकाले जोड्न सकिन्छ। तपाईँको स्टन गरेर पनि जोड्न सकिन्छ, सेन्टिमेन्टमा गराएर पनि जोड्न सकिन्छ, भाषण गरेर पनि जोड्न सकिन्छ, तर क्षणिक हुनसक्छ त्यो होइन। भावना जोड्ने भन्ने कुरा फेरि खेलाचीको कुरा पनि होइन, ठट्टाको पनि कुरा होइन। भावना जोड्न समय पनि लाग्छ होइन, र त्यत्तिकै त्यो स्टनबाजी गफ गरेर होइन, आशा देखाएर पनि कति भावना त जोड्न सकेला, मन जित्न सकेला, तर त्यो चाहिँ क्षणिक हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो होइन।
त्यही पक्कै। अनि वर्ल्ड कप हेरिरहनु भएको छ?
खै आजसम्म चाहिँ अहिलेसम्म चाहिँ हेरेको छैन म, खासै चासो पनि भएन। पहिले पहिले चाहिँ अलिकति यसमा पनि चासो थियो मान्छेहरूको, कराउँथे, अहिले कराएको पनि सुनिनँ, राति भएर हो कि।
हिजो राति हेरेको, हिजो रातिबाट चाहिँ नकआउट चरण सुरु भयो नि त।
ए हजुर,
नकआउट चरण सुरु भयो, अलिक रमाइलो होइन, अलिक भयो।
ए
निन्दा चाहिँ चेट हुँदो रहेछ। मध्यरातमा फुटबल आउँछ, हेर्नु कि नहेर्नु है, लाइभ हेरे जस्तो फेरि त्यो तपाईँको अरू बेला हेरेको त्यो फिल, त्यो भाइब आउँदो रहेछ क्या है, कौतूहल त नहुने क्या।
हुँदैन हुँदैन आउँदैन। ठिक छ। अब पहिले जतिको जति उत्साह थियो नि फुटबलमा, त्यति उत्साह जस्तो चाहिँ मलाई लाग्दैन। अब राति भएर हो कि अथवा उत्साह छ, ए उत्साह नै छ।
होइन, उत्साह छ, उत्साह झन् पक्कै छ, उत्साह छ, उत्साह धेरै छ नि। अनि 6 लाखले उहाँ ब्राजिल र जापानको के भन्छ गेम हेर्नको लागि 6 लाख तिर्नु पर्ने भन्दैछन्, खोइ के हो?
6 लाख रुपियाँ तिर्नुपर्ने कहाँ, त्यहीँ लाइभ हेरेको?
6 लाख तिरेर त को जाने हो? अमेरिकामै।
ए त्यहाँका बस्नेले, हामी त जानु 6 लाख तिरेर
हामी त यहाँ 500 तिरेर हेर्नु त गाह्रो छ
ठिक छ। 6 लाख एउटा गेम हेर्नलाई है, 6 लाखले त त्यहाँ त धेरै चिज पो बन्थ्यो होला त।
है। अब यस्तै कमाउने सिजन हो नि त होइन, यस्तै गरी कमाउने त हो नि। हाम्रो पनि ट्राफिक फाइन त्यसै बढाएको हो त, त्यो कमाउनलाई हो नि।
कमाउ त्यही त, कमाउ
राज्यलाई हामी के भन्छ, हामीलाई कसैको विश्वास जित्नु छैन, हामीलाई पैसा बनाउनु छ, पैसा बनाउने ध्याउनमा म छु भन्नुभएको छ त हाम्रो प्रधानमन्त्रीज्यूले।
त्यही नै हो, त्यही नै हो, त्यही हो। जहाँ जसरी हुन्छ त्यही नै भन्नुभएको छ, जसरी हुन्छ हाम्रो चाहिँ अहिले चाहिँ कलेक्सन गर्ने भन्नुभएको छ।
कलेक्सन त गर्ने के गर्ने, त्यो जेनजी आन्दोलनमा झन्डै 7 अर्बका गाडी पो जलाएको छ नि।
जलेको छ नि धेरै कति, अब त्यो के मिना के गर्ने अरे भन्ने कुरा सुनेको थिएँ होइन।
आमामामा
त्यो सरकारी त्यो लागत कट्टा गर्ने
के मिना, जेसुकै कट्टा गर, 7 अर्ब त खरानी बनेछ नि त है।
खरानी भयो नि,
अब अरू भौतिक संरचना त छोड्छु, त्यो गाडी मात्रै बने क्या। अब फेरि यिनै मान्छे, ती जलाउने मान्छेहरू नै अधिकांश अहिले त्यो पदमा पुगेका छन्, तिनीहरूलाई फेरि चिल्ला चिल्ला गाडी चढ्नु परेछ फेरि।
पुगेको छ, चढ्नु परेको छ। यस्तै होला। अब त्यो पुरानो चढ्नु पर्थ्यो, अब नयाँ किन्न पाइयो, त्यो नयाँ चढ्न पाइयो नि त, अर्को चढाएको किन चढ्ने भन्ने होला नि त।
अब नयाँ किन्ने रे, अब 3 अर्बको छुट्टै किन्ने रे।
अर्काको पसिना लागेको हुन्छ, जुम्रा पऱ्यो होला नि, जुम्रा सर्या हुन्छ होइन, अब ब्रान्ड न्यू चल्ने हो नि भन्ने होला।
के हो के हो है, यो चाहिँ अलिक बुझ्नै गाह्रो भयो क्या।
ठिक छ, ठिक छ,
हामी त हामी राजनीति नबुझ्ने मान्छेलाई अलिक गाह्रो नै होइन।
नबुझ्नु। तर राजनीति बुझ्नु पर्दैन, अघि पनि मैले भने राजनीति बुझ्नु पर्दैन है, जो पनि राजनीतिज्ञ हुन सक्छ।
अबको चुनावबाट त तपाईँ नै आँट्नुपर्छ सर, अब चाहिँ हिम्मत गर्नुपर्छ
खै अब हेरौँ, हेर्दै जाउँ, हुन सकिँदो रहेछ।
के त।
मन्त्री हुन, सभासद हुन, माननीय हुन, केन्द्रीय सदस्य हुन कुनै आइतबार पर्खिनुपर्छ जस्तो लागेन मलाई, सकिँदो रहेछ। थोर बहुत गफ गर्न पनि जानेको छ, निर्वाचन कसले गर्छ पार्टीको भन्ने जति ज्ञान छ मलाई होइन, संविधानको पनि ज्ञान छ, एलएलबी पढ्या हो, पास गरे आयो नि त मैले, पास गरे हो, पढ्या हो।
पासै गर्नुभयो बिए एलएलबी कि एलएलबी मात्रै?
एलएलबी, बिए एलएलबी चाहिँ अर्कै कोर्स हो त्यो होइन, 5 वर्षको। एलएलबी भनेको चाहिँ 3 वर्षको, 3 वर्षको पास।
ए 3 वर्षको पासै गयो,
ए म गैँता लेखेर पास गरे मान्छे होइन, पढियो, पढेको अलिअलि संविधानको बारेमा पनि थाहा छ, कानुनको बारेमा पनि थाहा छ। यति भए त पुग्यो त, ए जान्ने नै भइयो के, त्यति भए त जान्ने भइयो एकदम एकदम मजाले
जान्ने भयो होइन, क्राइटेरिया पुग्यो तपाईँको। हुन त अब 10 पासहरूले त चलाइरहेछन् देश होइन, चलाएका थिए, 8 पासले चलाएका थिए, अहिले त पार्टी नै हाँकिरहेछन् होइन।
चलाइरहेको छन् थिए।
तपाईँले धेरै पढ्नुभएछ, तपाईँको क्राइटेरिया पुगेन,
बढी भयो, बढी भयो, बढी चाहिँ भयो, बढी बढी भयो, बढी भयो, अलिक काट्नु पऱ्यो, छिमल्नु पऱ्यो, त्यस्तो छ।
बढी भएन, क्राइटेरिया अलिकति घटाउनु पऱ्यो, काटसाट गर्नु। ल यस्तै छ कुरा होइन। एउटा पोस्ट पढाएको थिएँ क्या, यो हाम्रो आन्द्रालाई चाहिँ दोस्रो मस्तिष्क भनिन्छ भनेर अनलाइन खबर कि कसले लेखिरहेको थियो होइन।
अनि होइन सबैले
यो यसको बुद्धि चाहिँ के रहेछ सर यो कुराको?
अब धेरै चाहिँ तपाईँको जसरी ब्रेनले हर्मोनहरू निकाल्छ नि, त्यस्तै गरी धेरै हर्मोनहरू चाहिँ यहाँबाट पनि के गरिरहेको हुन्छ, पाचन रस हुन्छ नि, पचाउने त चाहियो नि, धेरै हर्मोनहरू पनि यहाँबाट चाहिँ के गरिरहेका हुन्छन्, निस्किरहेका हुन्छन्। त्यही हर्मोनले नै तपाईँको मुडलाई चाहिँ के गर्ने हो, मनलाई बनाउने हो कि मन, सोच। सामान्य उदाहरण दिउँ न, तब अहिले मैले मासु खाएँ नि त, अहिले मलाई त के भइरहेछ, अल्छी लागेको छ, जोस साँगर चलाएको छैन। कारण के हो? तपाईँको यो पेटले नै अल्छी बनायो नि त मलाई, भने मस्तिष्क हो रहेछ नि त यो, होइन? बुझ्नुभयो मैले भनेको कुरा? हो, त्यही भएर यो पेटलाई चाहिँ दोस्रो मस्तिष्क पनि भन्छन्। मेन कुरा चाहिँ यहाँबाट धेरै हर्मोनलहरू निस्किरहेका हुन्छन्, इन्जाइमहरू निस्किरहेका हुन्छन् होइन। अनि यसले हाम्रो मुडलाई, सोचलाई, विचारलाई, धेरै कुरालाई चाहिँ के गरिरहेको हुन्छ, प्रभाव पनि पारिरहेको हुन्छ। अब अर्को त यो नै फ्याक्ट्री नै यही नै भयो, हाम्रो शरीरबाट चाहिँ यहीँ पच्छ, हामीले खाएका कुराहरू जम्मा हुने ठाउँ यही नै हो होइन। सम्पत्ति नै भनौँ न, यो पेट पहिले पहिले थाहा छ नि, यो मोटो यो अलिकति भुँडी पटक्क परेको मान्छेले चाहिँ खानदानी रहेछ यो भनेर केटी प्याट्टै दिन्थे कि, थाहा छ कि छैन तपाईँलाई?
भुँडी भएकोलाई चाहिँ
ए ख्याउरेलाई त केटी नै नदिने कि, ए पट्ट भुँडी जान्छ, ए यो त खानदानी रहेछ है, खानदानी भनिदिन्थे।
हो र, यो चाहिँ खानदानी रहेछ, यो चाहिँ खानदानी रहेछ भनेर।
त्यही भएर पेट नै तपाईँको परिचय हो कि, पेट परिचय हो, बाहिरी परिचय पनि भित्री परिचय पनि, स्वास्थ्यलाई लिएर पनि तपाईँको परिचय त्यही नै हो होइन। अब अहिले चाहिँ बढी मोटाउनु भएको छ, पेट पाट्टा छ भने त रोगी भन्ने कुरा देखियो होइन।
त्यही भएर घटाउने अभियानमा छु म त होइन।
हो, अभियानमा हुनुहुन्छ।
6 केजी त घटाएँ सर 2 महिनामा, अब 6 केजी जति घटाउने अभियानमा छु।
हो, हो, हो,
अब पेट मात्रै घट्ने हो कि मान्छे नै घट्ने हो थाहा छैन
हो। अब अहिले मान्छेले टाउकोभन्दा पेट हेर्न थाले क्या धेरैले, महिलाको पनि पेटै हेर्छन् पुरुषहरूले, टाउकोभन्दा हेर्छन् त कस्तो रहेछ भनेर, फिगर भन्छ नि त
है। हो र, पेटै हेर्छ नि कस्तो रहेछ हेर्नु चाहिँ, यस्तो यस्तो कुरा चाहिँ नगर्नु फेरि।
होइन, कस्तो रहेछ भन्दाले चाहिँ कतिको स्लिम रहेछ, कतिको स्वस्थ रहेछ भन्न खोजेँ, मेन्टेन त्यही भन्न खोजेँ मैले।
अनि फिजिक्स कतिको मेन्टेन छ भनेर हेर्छन् प्रायःले। आजकल चाहिँ अब तपाईँको हेर्दाखेरि होइन, अब यो भुँडी प्याट्ट भएको होइन, फ्यात्त ज्यान भएको भन्दा पनि फिजिक्स राम्रो भएकै हेर्छन्।
होइन, मैले अब त्यो मैले अन्यथा हिसाबले भने होइन, कोही केटीहरू भेटी भयो भने नि, महिला महिला भेट भयो भने चाहिँ सुरुमा के हेर्छन्, ए तँ त कस्तो मोटाइ छस् भन्छन् नि, हेर्ने कहाँ हो, पेटैमा हो नि त, पेटैमा हेर्छन्।
हो र, पेटैमा हेर्छन्।
पेट भनेको चाहिँ उहाँले भनेको अनुशासन पनि हो, के को लाइफस्टाइलको अनुशासन हो त्यो होइन, एउटा इन्डिकेटर पनि हो त्यो। त्यही भएर मान्छेले अहिले
तपाईँले पनि राम्रै घटाउनु भयो पेट है मजाले,
होइन, मेरो त यस्तै ठिकै छ, यतिको त चल्छ।
जे होस् होइन, पहिलाको भन्दा त धेरै घटाउनु भयो नि।
अहिले पहिलाको भन्दा अलि मोटो थिएँ म,
पहिला तपाईँको यो टिजी बढ्नुभन्दा अगाडि त अलिक मोटै हुनुहुन्थ्यो, अहिले कति केजी हुनुहुन्छ?
अहिले पनि छु 75 त,
75 मात्रै?
75 76 होला,
वाउ,
किन र बढी भयो कि कम भयो कि?
अब म 79 थिएँ। अनि
ए हो, हुन्छ।
हिजो जिममा एकजना साथी हुनुहुन्छ कि फिमेल, अनि उहाँले वेट गर्नुभयो, उहाँ 63 हुनुहुँदो रहेछ।
ए
अनि म चाहिँ 93 कि, अहिले घटेर 99बाट घट्यो 93 भएको छु।
93। ए 93।
अझै 10 केजी जस्तो घटाउनु पर्नेछ कि।
होइन, मेरो चाहिँ 65 हो खासमा, मेरो उचाइ अनुसार।
कति हो तपाईँको उचाइ?
मेरो 5 फिट 8 इन्च, 7-8 इन्च हो होइन, त्यो अनुसार चाहिँ मेरो 65 हो।
8 इन्च।
अझै 10 किलो म बढी छु कि।
85 त म धेरै लामो समयदेखि 85 थिएँ होइन। त्यो चाहिँ मेरो ठिक्कको ऊ जस्तो लाग्छ 5'10को हाइटले, 5'10 5'11को हाइटले। तर जस अहिले चाहिँ धेरै कुराहरू डिटर्माइन त्यसले गर्दो रहेछ क्या। अब बिस्तारै अध्ययन हुँदै आयो नि त। त्यो हिजो एउटा हेर्दै थिएँ कि यहाँनिर घाँटीमा त्यो कालो भएको, कतिपय मोटो मोटो मान्छेहरूको त्यस्तो देखिन्छ नि, जस्तो मेरो बुवाकै पनि होइन त्यस्तो देख्छु म।
यहाँको के कालो हुन्छ।
त्यो ज्यान मोटो भएपछि इन्सुलिन रेजिस्टेन्स बढ्दै जान्छ, इन्सुलिन रेजिस्टेन्स बढे पछाडि चाहिँ त्यस्तो देखिँदो रहेछ कि
यहाँ त्यस्तो देखिन्छ। कालो हुने, दाग बस्ने।
घाँटी कालो हुने, दाग हुने। अनि साँच्चै आँखा तपाईँको कालो हुन्छ नि होइन, त्यो चाहिँ लिभरसँग सम्बन्धित कि के मुटुसँग सम्बन्धित के भनेर आइरहेको थियो कि मैले यहाँ टिकटक हेरेको थिएँ, कोही के एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन है, त्यस्तै के रहेछ कि।
अब त्यो बुझेँ। अब त्यो चाहिँ शरीरको अब नङ पहेँलो भयो भने के होइन, यी यावत कुराहरू छन्, त्यो पनि एउटा सङ्केत चाहिँ हो, एउटा सङ्केत अर्गनसँग रिलेटेड हुन्छ पक्कै पनि।
जस्तो बाहिरी सङ्केतहरू पनि भित्री अर्गनहरूसँग केही न केही रिलेटेड हुँदो रहेछ कि है।
त्यो विशेष गरी प्राकृतिक चिकित्सातिर यो कुराहरू अलिक बढी गर्छन् होइन।
त्यो अब प्राकृतिक चिकित्साको कुरा गर्दाखेरि फेरि उहाँ एकजना म्याडमलाई अस्ति जिल्ला अदालतमै भेटेको थिएँ।
ए ए भेट्नु भएको थियो, उहाँ एकदम चर्चित हुनुहुँदो रहेछ होइन। पहिले पनि मैले पाटापुट्टा हेर्थेँ उहाँको टिकटकमा।
टिकटकमा
उहाँ चाहिँ एउटा चाहिँ राम्रो एउटा उहाँ छ, होटलै छ के उहाँको भन्दा पनि त्यहाँ एउटा चाहिँ तपाईँले उसमा पनि देख्नुहुन्छ, त्यहाँ चाहिँ एउटा रिसोर्ट छ, हेल्थ रिसोर्ट।
उहाँको
त्यहाँ चाहिँ योगा नै गर्ने त्यो ठाउँ हो एकदमै, त्यो चन्द्रगिरीदेखि तल। त्यहाँ चाहिँ ठुलो होटल नै छ, तर त्यहाँ मान्छे चाहिँ योगा त्यो चाहिँ उपचारको लागि भनेर जान्छन् कि, त्यो यो वेलनेस सेन्टर हो, तर त्यहाँ खाने बस्ने सबै सुविधासहित छ।
बुझेँ, वेलनेस सेन्टर जस्तै
त्यहाँ उहाँ गर्नुहुँदो रहेछ। उहाँ चाहिँ अब प्राकृतिक चिकित्साको हुँदो रहेछ, तर उहाँले चाहिँ एलोपेथी औषधि नै के गर्नुहुँदो रहेछ, लेख्नुहुँदो रहेछ।
लेख्नु हुँदो रहेछ। यो प्राकृतिक चिकित्सा होइन, आयुर्वेद अनि के भन्छ योगा होइन, यो तिनवटा कुरालाई भारत सरकारले त मान्यता दिएको रहेछ होइन।
अनि यो
हाम्रो सरकारले पनि त फेरि आयुर्वेदलाई त मान्यता दिएको छ, किनभने नरदेवी आयुर्वेदिक हस्पिटल त त्यो सरकारी हस्पिटलै हो होइन।
दिएको छ, अस्पताल छ,
अनि त्यस्तै गरी अन्य के केलाई पनि
सबैलाई छ, युएनईलाई छ, युएनईको पनि सरकारले चाहिँ के अरे युयानी कि युयानी होइन, ओ दिएको छ, सबैलाई छ।
युनानी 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 होमियोप्याथीलाई पनि त रहेछ। जस्तो होमियोप्याथी पनि त तपाईँको आधुनिक चिकित्सा विज्ञानले अथवा एलोप्याथीले चाहिँ होमियोप्याथीलाई मान्दैन, इन्कारै गर्छ। बुझ्नुभयो मैले भनेको? कतिपय कुरा आयुर्वेदको कुरा पनि एलोप्याथीले मान्दैन, इन्कारै गर्छ।
प्रतिद्वन्द्वी जस्तो ठान्छ।
अनि एलोप्याथीलाई चाहिँ तपाईँको हामी त्यति धेरै इम्पोर्टेन्ट दिन्छौँ, अनि कतिपय चाहिँ तपाईँको आयुर्वेदलाई हामी त्यति इम्पोर्टेन्स दिँदैनौँ क्या। अब यहाँ समस्या चाहिँ के रहेछ भने आयुर्वेदमा पनि कतिपय मान्छेहरूले जे पाए त्यही गर्ने कारणले होइन, अब जोसँग विषय विज्ञता छैन, ज्ञान छैन, अध्ययन छैन, उनीहरूले पनि जे पाए त्यही गर्ने कारणले गर्दा चाहिँ बदनाम भएको रहेछ होइन।
छैन, बदनाम भएको।
तर जब एलोप्याथीको कुनै उनै थिएन नि, जन्म भएको थिएन नि, आयुर्वेद त
त्यति त त्यतिखेर त आयुर्वेद नै हो, आयुर्वेद नै हो। अब यो त आयुर्वेदमा छ नि त, हाम्रो चाहिँ चार वेदमा चाहिँ आयुर्वेदमा छ यो कुराहरू होइन, उपचारका कुराहरू होला। अनि यो केस चाहिँ बाहिर आउनुको पछाडि चाहिँ त्यो मेडिकल काउन्सिलको चाहिँ के त्यो उसको चाहिँ एकजना ऊ हुँदो रहेछ के, मेडिकल काउन्सिल हो कि अर्को चाहिँ के चिकित्सक के काउन्सिलको के को ठ्याक्कै नाम भन्न सकियो, त्यहाँको चाहिँ सदस्य हुनुहुँदो रहेछ। त्यो केस चाहिँ उहाँकोमा पुगेछ कि, त्यो डक्टर हुनुहुन्थ्यो त्यो उहाँ, त्यो जहाँ उपचार गर्नुभयो 3 महिना 1 महिनासम्म कति बसेर, अनि फेरि त्यहाँ निको नभएपछि त्यो डक्टरकोमा जानुभयो। त्यो डक्टर चाहिँ काउन्सिलकै मेम्बर होइन, पदमा के बसेको। अनि उहाँकैमा गइसकेपछि अनि उहाँको प्र्याक्टिस हेर्दाखेरि चाहिँ अनि समस्या बिग्रेको, अनि उहाँले पोस्ट गर्नुभएको थियो फेसबुकमा, अनि त्यो पोस्टमा पनि बुस्ट हान्नुभएको थियो कि, बुस्ट नै हान्नुभएको थियो, मैले हेरेको थिएँ त्यो ठ्याक्कै होइन, यही नाम दिनुभएको थियो, सबै कुरा यही नै हो।
ए बुस्ट हान्नुभएको थियो।
डक्टरको उहाँको नाम चाहिँ खुलाउनु भएको थिएन। अनि यो केस बाहिर आउने सम्भावना चाहिँ मलाई लागेको थियो कि त्यतिखेर है, काउन्सिलकै मान्छे डक्टरै होइन, उहीँ त्यो पीडित मान्छे त्यहीँ नै गएको, सबै डकुमेन्ट त्यहीँ दिएको, त्यो कुराले गर्दाखेरि चाहिँ यो केस बाहिर आएको हो कि होइन। कहिलेकाहीँ चाहिँ माल प्र्याक्टिस पनि भइरहेको हुनसक्छ, त्यो आफ्नो क्षेत्र।
जस्तो अब हाम्रो मनिषीलाई पनि काम लाग्छ होइन। एकजना डाक्टर सुषमा साउद भन्ने हुनुहुन्छ होइन, उहाँको कता कता आइरहेको छ मेरोमा होइन। अनि उहाँले के के पोस्टहरू लेख्नुहुन्छ क्या, हिजो उहाँको पोस्ट पढेँ क्या, मलाई यति मजा लाग्यो कि होइन, हाम्रो सायद मनिषीलाई पनि काम लाग्छ होला, अलिकति पढेर सुनाऊ।
सुषमा साउद भनेको चाहिँ अहिले शिलापत्रमा लेख्नुहुन्छ होइन।
खै कहाँ लेख्नुहुन्छ थाहा छैन, तर म त्यति उहाँको बारेमा व्यक्तिगत जान्दिनँ, तर फेसबुकमा त्यो आइरहेको हिसाबले उहाँको पोस्ट अलिकति पढेर सुनाउँदा कपिराइट त लाग्दैन होला नि, हामीले जनताले जान्नुहोस् भन्ने हिसाबले मात्रै यो सेयर गर्न खोजेको हो कि।
उहाँको एकदम होइन, म चाहिँ हो, एकदमै उहाँलाई म चिन्छु। हामी सधैँ पिकनिक पनि गएका थियौँ। हाम्रो एकजना मित्र, मेरै साथीले उहाँलाई बिहा गर्नुभएको छ, बिहा भयो उहाँको भनौँ न, भर्खर 1.5-2 महिना भयो बिहा भएको उहाँहरूको होइन।
ए त्यही त मैले हेरेँ उहाँको।
त्यही भएर अलिकति नजिकबाट चिन्छु म उहाँहरूलाई।
उहाँले के लेख्नु भएको छ भने यदि आयुर्वेद प्रभावकारी हो भने बेहोस बिरामीको उपचार गर्न सक्छ, इमर्जेन्सी सम्हाल्न सक्छ, तपाईँ आफै बिरामी भए के गर्नुहुन्छ भनेर प्रश्न कसैले गरेको रहेछ। कतिपयहरूले यस्ता प्रश्नहरू सोध्नुहुन्छ, प्रश्नका लागि धन्यवाद छ। मेरो उत्तर सरल छ, हरेक चिकित्सा प्रणालीको आफ्नै उद्देश्य, सीमा र विशेषज्ञता हुन्छ। यदि कसैलाई हृदयघात भएको छ, ठुलो दुर्घटना भएको छ, अत्याधिक रक्तस्राव भइरहेको छ वा तत्काल जीवन रक्षा आवश्यक छ भने आधुनिक आपतकालीन चिकित्सा नै पहिलो रोजाइ हो, यसमा कुनै दुविधा छैन, तर आयुर्वेदमा पनि सर्जरी हुन्छ भनेर उहाँले लेख्नु भएको छ। तर आज विश्वभरि सबैभन्दा धेरै मानिस कुन रोगबाट पीडित छन्? मधुमेह, उच्च रक्तचाप, मोटोपन, थाइराइड, ग्यास्ट्रिक, निन्द्राको समस्या, तनाव, जोर्नी दुखाइ र अन्य जीवनशैलीजन्य दीर्घ रोग हो। यी रोगहरू आकस्मिक उपचारले मात्र समाधान हुँदैनन्। आहार, दिनचर्या, निन्द्रा, मानसिक स्वास्थ्य, पाचन शक्ति र रोगको मूल कारणमा काम गर्नुपर्छ। यही क्षेत्रमा आयुर्वेदको विशेष योगदान छ। नेपालमा मात्र होइन, संसारभरि परम्परागत चिकित्साको अभ्यास हुन्छ। विश्वका धेरै देशले परम्परागत चिकित्सालाई अस्वीकार गरेका छैनन्। प्रमाण, सुरक्षा र गुणस्तर सुनिश्चित गरेर आधुनिक चिकित्सासँगै प्रयोग गरेका छन्। यही दृष्टिकोणलाई इन्टिग्रेटिभ मेडिसिन भनिन्छ। होइन, आयुर्वेदले हजारौँ वर्ष अघि नै भनेको छ, सो स्वास्थ्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम, खै के हो है, अर्थात् स्वास्थ्य व्यक्तिको स्वास्थ्य जोगाउनु र बिरामीको रोग कम गर्नु नै आयुर्वेदको उद्देश्य हो। त्यसैले आयुर्वेदमा विश्वास गर्नु अन्धविश्वास होइन। कुनै पनि चिकित्सा प्रणालीको मूल्याङ्कन पूर्वाग्रहले होइन, प्रमाण, अनुसन्धान, अनुभव र बिरामीको नतिजाले हुनुपर्छ।
एकदमै
बिरामीको हित नै सबैभन्दा ठुलो हो। सही समस्यालाई सही बिरामीलाई सही उपचार दिनु नै साँचो चिकित्सा हो, चाहे त्यो आयुर्वेद होस् वा आधुनिक चिकित्सा भनेर उहाँले लेख्नु भएको छ। अनि मलाई चित्त कहाँ बुझ्यो भने हो, तत्काल इमर्जेन्सी अवस्था परेको खण्डमा हामी चाहिँ होइन तपाईँको आयुर्वेद यो त्यो भन्दै दौड्यौँ भने हामी त्यहाँ फ्लप खान्छौँ।
एकदमै एकदमै
तर उहाँले भने जस्तै कतिपय दीर्घकालीन रोगहरूमा चाहिँ आयुर्वेदको पनि ठुलो हात हुँदो रहेछ।
एकदमै एकदमै
अनि आयुर्वेदिक औषधिहरू खाँदाखेरि चाहिँ या त रेपुटेड कम्पनी होइन, डिडिए एप्रुभड ड्रग्सहरू मात्रै किन्नु पर्यो। तपाईँको कतिपय मार्केटमा तपाईँको फेक ड्रग्सहरू पनि आउँछन् कि डिडिए एप्रुभड, तपाईँको हाम्रो चाहिँ यहाँको औषधि विभाग के छ नि होइन, औषधि व्यवस्था विभागले अनुमति दिएका मात्रै औषधि किन्नु पर्यो।
व्यवस्था
होइन भने तपाईँले चाहिँ किताब पढेर, पात चिनेर, फल चिनेर, वृक्ष चिनेर, जरा चिनेर मात्रै प्रयोग गर्नु पर्यो क्या। त्यो जथाभावी अरूले घोलेर दिएको मिक्सर खानुभयो भने चाहिँ त्यसमा अनेक थरी दिँदो रहेछन् क्या।
गर्नु पर्यो, भएन, मिसाएको हुन्छ, एकदमै।
दुख्ने कम भयो भनेको छ, अनि त्यो धुलोमै तपाईँको अनेक थरी कहाँ एनएसएआइडी ड्रग्सहरू चाहिँ तपाईँको मिसाएर हालिदिँदो रहेछन् क्या।
पेन किलरहरू हालेको हुन्छ,
पेन किलर पनि त्यो चाहिँ तपाईँको दुई थरीको हुन्छ नि त, एउटा नर्मल पेन किलर हुन्छ, अर्को चाहिँ तपाईँको नार्कोटिक्स के के भएको हुन्छ नि, हो त्यस्तो हो।
मिसाएको ट्रामाडोल जस्तो धेरै त्यस्तो चाहिँ
अनि त्यस्तो पनि मिसाएर खानिदिएका केसेसहरू चाहिँ कतिजनाले लेख्नु भएको छ क्या।
एकदमै एकदमै
त्यसकारण अलिक सजग हुनुपर्छ। र आयुर्वेद भनेको फेरि निकै नै हामीलाई लामो समयदेखि हाम्रो परम्परागत हिसाबले हाम्रो क्षेत्रमा चलिआएको विज्ञानै हो कि।
एकदमै पक्कै, त्यसमा दुई मत छैन। मैले पनि योग तथा प्राकृतिक चिकित्सा भन्ने चाहिँ यहाँ वाल्मीकि क्याम्पसमा पढाइन्छ क्या, 6 महिनाको कोर्स हुन्छ, तपाईँ पनि जान सक्नुहुन्छ, जो पनि पढ्न सक्छ। जम्मा 6 महिनाको हुन्छ, बेलुका बेलुकाको क्लास हुन्छ, त्यहाँ योग पनि सिकाउँछ, मेडिटेसन पनि सिकाउँछ, अनि तपाईँको यो खानपानको कुरा पनि सिकाउँछ, प्राकृतिक चिकित्साको सबै कुरा तपाईँलाई त्यहाँ सिकाउँछ। चरक संहिता के भन्ने हुन्छ होइन, धेरै कुरा तपाईँले त्यहाँ सिक्न पाउनुहुन्छ। मलाई पनि सिक्ने इच्छा लागेर मैले पनि त्यहाँ पढेँ 6 महिना होइन। तपाईँ पनि चाहनुहुन्छ भने धेरैले त्यहाँ पढ्न सक्छ, सस्तो छ होइन, धेरै कुराहरू तपाईँले त्यहाँ सिक्न सक्नुहुन्छ होइन। त्यो एकदमै राम्रो कुरा हो। प्राकृतिक चिकित्सालाई त म एकदमै मान्छु, आयुर्वेदलाई मान्छु होइन, राम्रो होइन। तर सबैको एउटा एउटा लिमिटेसन हुन्छ भन्ने चाहिँ के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो
सबैको आफ्नो महत्त्व छ, सबैको लिमिटेसन हुन्छ, हो छ, हो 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 हो, सबैको लिमिटेसन,
होइन। मेडिकल हस्पिटलकै पनि त लिमिटेसन हुन्छ नि सर, हस्पिटलकै लिमिटेसन हुन्छ नि। अस्ति मर्छ भनेर फिर्ता पठायो भने त हाम्रो बिरामी डक्टरले तपाईँको बिरामीको छैन उपाय, अन्तिम अवस्था हो भनेर पठाएको होइन त।
हो, एकदमै। त्यही भएर सबैले लिमिटेसनलाई बुझौँ र अर्कोलाई पनि सम्मान गरौँ अहिले यो मेडिकल क्षेत्रमा पनि अर्काको अस्तित्वलाई मेट्ने, सम्मान नगर्ने पनि छ, प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा पनि छ एउटा, त्यसलाई पनि कम गर्नुपर्छ, सहकार्य एकदमै जरुरी छ होइन। अनि अब यहाँ धेरै कुराले चाहिँ भूमिका पनि खेलेको हुनसक्छ होइन। अब राज्यले यी कुरालाई चाहिँ सम्हालेर होइन सन्तुलित तरिकाले चाहिँ अगाडि बढाउनु पर्यो। यो प्राकृतिक चिकित्सालाई, आयुर्वेदलाई, एलोपेथीलाई, होमियोप्याथीलाई होइन, अन्य सबै कुरालाई तर पनि
राज्यले अनुमति दिए पछाडि राज्यले अनुगमन पनि गर्नुपर्छ कि,
अनुगमन पनि गर्नु पर्यो होइन।
अनुमति मात्रै दिएर हुँदैन क्या, सहकारीले अनुमति दिने होइन। ए साँच्ची तपाईँलाई जग्गा चाहिन्छ?
ए जग्गा नै आइसक्यो कहाँ?
ए जग्गा आइसक्यो नि, यहाँ हेर्नु,
ए
पुरै आज पूजा गर्न गएको थिएँ माथि डाँडातिर, यहाँ हेर्नु जग्गा।
ए ए के लडाएछन्, के गरेछन्, राम्रै भएछ? के पहिरो गएछ कि?
पहिरो कहाँबाट जानु? पहिरोमा गएर प्लटिङ गरेको छ भने, पहिरोमा गएर प्लटिङ गरेको छ, कहाँबाट पहिरो जानु? त्यही पहिरो बाटो बनाएको रहेछ क्या त्यो प्लटिङमा जानको लागि। अनि त्यो बाटोको बाटो बाटो नै खोला बनेर चाहिँ बगेको रहेछ है।
ए ए ए माथि पानी झऱ्यो।
त्यो कहिले बग्छ थाहा छैन। अनि त्यो चाहिँ तपाईँ के गरेर रहेछ भनेर बुझेको, त्यो चाहिँ हाम्रो पुरानो थाप थलो क्या, अब हाम्रा ठुला बाबाहरूका अर्को हजुरबाहरूपट्टिका सन्तानहरूको पर्छ होइन। ठ्याक्कै मैले अस्ति पनि भनेको थिएँ होला, मेरो थाप थलोबाट अलिकति माथिपट्टि पर्छ अथवा जहाँ म जन्मिएँ त्यहाँबाट माथिपट्टि पनि डाँडो। अनि त्यो चाहिँ सहकारीले जस्तो आफ्ना बचतकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्नुको लागि क्या पैसा दिन सकिँदैन, सस्तोमा त्यो जग्गा किन्यो, जमानामै लाख रुपियाँ रोपनी होइन, एउटाले किन्यो, पछि अर्कोले लाख रुपियाँ आना किन्यो, पछि अर्कोले 2 लाख रुपियाँ आनामा किन्यो, त्यस्तै त्यस्तै सस्तो झ्याप्पै भेटायो, एक मुष्ट उसले लियो 400-500 रोपनी।
ए ए अँ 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 बढाउँदै गए।
अब त्यो चाहिँ सहकारीका आफ्ना बचतकर्ताहरूलाई ल झ्याप्प ल्याप्सी लगाइदिने, 4-4 आना दिएर चाहिँ हिसाब रफा दफा गर्ने रहेछ क्या।
ए त्यो धेरै राम्रो आइडिया, धेरै राम्रो
हो त्यो प्रयोजनको लागि चाहिँ लिएको रहेछ कि त्यो। त्यस्तो भिरमा कसले प्लटिङ गरे होला, कसले किन्छ होला भन्ने सोचिरहेको थिएँ म।
आइडिया।
आज त्यो कुरा मैले थाहा पाएँ कि।
ए
ल तपाईँलाई पनि 4 आना चाहिन्छ भने भन्नुहोस् है, 15 लाख रुपियाँ आना अरे।
कस कस ए 15 लाख रुपियाँ।
यहाँ मैले काकालाई सोधेको थिएँ होइन, भिडियो हेर्नु रमाइलो छ, रमाइलो छ, तपाईँ पनि हेर्नु होइन, हाम्रो दर्शकहरूलाई पनि देखाइदिनु भिडियो रमाइलो छ।
ए अँ ए ए खै ए
अलि अलि यता, अलि अलि यता, अलिकति माथि
ए सम्मै छ त अनि माथि चाहिँ सम्म हो।
हेर्नु न कतिसम्म छ।
तल तल त गजब देखिँदो रहेछ नि त।
ए गजब,
ए
पुरै त्यस्तो भिरमा होइन, पुरै स्लोप छ नि।
यस्तो यस्तै रहेछ, स्लोप छ, स्लोप रहेछ।
आज हाम्रो संसारी पूजा थियो माथि।
ए त्यही माथि थियो।
तपाईँ एकचोटि जानुभएको थियो नि, त्योभन्दा नि माथि हो यो।
ऊ तल पनि एउटा म गएको थिएँ, अझै अझै माथि पर त पर के गोलो के जस्तो बनाएर रहेछ नि पानी ट्याङ्की।
त्यो चाहिँ पानी ट्याङ्की।
एकदम यो सहकारीहरूले नि धेरै, तपाईँले त भन्नुभयो धेरै ठाउँमा त्यही गरेको छ, धेरै ठाउँमा त्यही गरेको छ।
त्यही त, यो चितवनतिर पनि यस्तो धेरै रहेछ होइन।
धेरै यस्तो गरेका छन् किने होइन, यो योजनाबद्ध पनि हुनसक्छ कतिको।
योजनाबद्ध। अब तपाईँको
अनि अब पैसा छैन, अब ले ले नलि नलि भन्न पाइयो नि त, अनि बिचरा त्यो बचत पर्खी भन्छ, माया मार भन्छ, अनि बाध्य हुन्छन् ती मान्छेहरू होइन।
कि त ल्याप्चे लगा कि त तपाईँको होइन पैसा मायामार।
अब त्यस्तो चाहिँ धेरै यहाँ मात्र पनि धेरै ठाउँमा भएको मैले पाएको छु।
अनि जीवी राई खोइ भन्दै के भन्छ माइती घरमा आन्दोलन गर्दैछन् नि त।
अब जीवी राईले पनि यसरी नै दिन्छ नि जग्गा, अब यसरी दिन्छन्,
अब जीवी राईको त टन्नै छ अरे जग्गा भन्ने सुनेको
पाइहाल्छ नि जग्गा। अब त्यो तपाईँको त जता पनि किन्ने पाइयो कि, किन्ने यहीँ खर्च लगाएको थिएँ भन्ने त्यहीँ दिने,
थिएँ। ल ठिकै छ, जसरी नै हिसाब मिलाउनु त हो नि होइन, हिसाब मिलाउनु।
हिसाब मिलाउने। अनि मिलाइरहेको छन्, दियो त अरे कतिको चाहिँ तपाईँको झन्डै 100 कतिजनाको उनीहरूको चाहिँ उठाएर दियो अरे राज्यले, सरकारले होइन। हेर्दै थिएँ म
अब नियम चाहिँ नमिच्नु है सर, चिट घरमै आउँछ अरे। अब ट्राफिकको ट्राफिक चिट चाहिँ घरमै आउँछ अरे नियम मिच्यो नि।
के उसको मोटरसाइकलको। अनि अब यो अस्ट्रेलिया जस्तो भयो, अस्ट्रेलिया अमेरिका जस्तो भयो, त्यस्तो राम्रो कुरा हो।
अस्ट्रेलिया अमेरिका जस्तै देश कम प्रगति भएको छ सर।
अनि त्यो तपाईँको राजस्व उठाउन त घर घरमै आउँछन्, अरू मान्छे पासपोर्ट सासपोर्ट के के घर घर ल्याइदिन्थे भन्थे नि। पासपोर्ट पनि पैसा नै आउँछ, पासपोर्टमा पनि पैसा आउने चिज चाहिँ जति चाहिँ तपाईँको के हुन्छ, होम डेलिभरी हुन्छ। पैसा नआउने चिज चाहिँ आउँदैन फेरि तपाईँको घर घरमा। बुझ्नुभयो मैले भनेको कुरा? यो चाहिँ अहिले त्यो पठाउ जस्तो के अरे ऊ जस्तो भयो क्या, पठाउ फुड जस्तो भयो क्या सरकार,
पठाओ फुड जस्तै सबै होम डेलिभरी।
पठाउ फुड जस्तो होम डेलिभरी, पैसा आउनेमा पैसा आउँदैन भने चाहिँ हुँदैन फेरि। त्यस्तो छ।
खैर, राम्रै होस्।
ल गोपाल सर, यस्तै छ गन्थन मन्थन होइन।
असार 15को धेरै धेरै शुभकामना।
शुभकामना।
शुभकामना।